eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.
संसारमा कुनै पनि चिज स्थिर या स्थायी हुँदैन। न त हाँसो स्थायी हुन्छ, न त आँसु नै, न सुख स्थिर छ, न त दुःख नै। अब क्षणिक समस्या र क्षणिक दुःखलाई लिएर आफ्नो पुरा दिन या पुरा हप्ता बर्बाद गर्ने त कुरा भएन नि, होइन? त्यसैले आउनुहोस्, अबको केही समय आफ्ना सम्पूर्ण झमेलालाई पन्छ्याउनुहोस्, किनकि हामी लिएर आएका छौँ देशकै पहिलो comedy reality show, eSewa presents Comedy Champion. This program is sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services, हाम्रो हेल्थ पार्टनर हो नेपमेड, वार्डरोब पार्टनर हो श्रीराज टेलर्स र हामीलाई यति राम्रो बनाइदिनुहुन्छ हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनले। हुन त हाम्रो हाँस्ने र हँसाउने सो हो, तर जसले जोक बुझ्नुहुन्छ उहाँ दिल खोलेर हाँस्नुहुन्छ, जसले जोक बुझ्नु हुँदैन उहाँ हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकोला लिनुहोस् र जोक पचाउनुहोस्। र हाम्रो कमेडी च्याम्पियन जसले जित्नुहुन्छ उहाँलाई वर्ल्ड टुर लिएर जाँदै हुनुहुन्छ Destination Foundation and Visa Services र रेस्ट रियल एस्टेटले। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा कार्यक्रमका शोभा गजुरहरूलाई, panel of judges. Let's welcome experienced and amazing Santosh Pant sir. करोडौंका कुशल हाँस्य कलाकार मनोज गजुरेल। The national award-winning actress, wise and witty Richa Sharma. The hit movie making director Pradeep Bhattarai. Well, हुन त हाम्रा दसैँजना कमेडियनले आफ्नो मेहनतमा केही कमी त छोड्नु भएको छैन, तर अब कुरा यहाँ मेहनतको मात्र होइन, यहाँहरूको माया र भोटको पनि आएको छ। सो गत हप्ताको प्रस्तुतिको आधारमा यहाँहरूले ककसको कमेडी च्याम्पियनको यात्रालाई सुरक्षित गर्दै टप 9मा पुर्याउनु भएको छ। Let's welcome top 9 comedians of Comedy Champion Season 1. मधेसका San comedian number 1 Adarsh Mishra. The weird comedian number 2, Amogh Aryal. Comedian number 3, Ambo Anil Rai. Syangjali comedian number 6, Bishnu Prasad Gaudel उर्फ Mexon Gaudel. The logical comedian number 8, Himesh Pant. Dariwala comedian number 12, Kshitij KC. The comedian behind the bar, number 16, Pranesh Gautam. The clean comedian, Sajan Shrestha.
र गत हप्ता पर्फर्मर अफ the day बन्न सफल comedian number 20, all time struggler Suman Karki. आज कार्यक्रममा हामीसँगै हाँस्नका लागि एकजना स्पेसल, एकजना होइन एक्चुअली दुईजना स्पेसल गेस्ट आउनुभएको छ। नेपाली पत्रकारिताको क्षेत्रमा उहाँको नाम सर्वाधिक चर्चित नाम हो भन्दा फरक नपर्ला। एकजना यस्तो पत्रकार जो देशको समसामयिक र राजनीतिक विषयमा सोच्ने मात्र होइन, सरोकारवालाहरूलाई झकझक्याउने र घोच्ने पनि गर्नुहुन्छ। जनताको जिज्ञासा र प्रश्नहरूले सबैलाई हमला गर्ने, let's welcome वरिष्ठ पत्रकार ऋषि धमला। र साथै हामीलाई साथ दिन आउनुभएको छ उहाँकी अर्धाङ्गिनी, नेपाली कलाकारिता क्षेत्रकी उदयमान कलाकार, bold and beautiful and my dear friend Eliza Gautam. Rishiji and Eliza, welcome to the show.
Thank you so much Rimaji.
सधैँ अरूलाई हमला गरिराख्नु भएको होइन, जनता जान्न चाहन्छन् भनेर आज हाम्रो कमेडियनहरू तम तयार हुनुहुन्छ यहाँहरूलाई हमला गर्नको लागि। यहाँहरू चाहिँ कतिको तयार हुनुहुन्छ?
कमेडी च्याम्पियनमा सबैजनाले छ नि ऋषि धमलालाई हमला गरे नि हुन्छ है, म चाहिँ एकदम फेस गर्न तयार छु।
एकदमै कस्तो राम्रो देखिनु भएको छ जोडी के। ऋषि दाई चाहिँ राष्ट्रपति जस्तो, एलिजा दी फर्स्ट लेडी जस्तो।
गणतन्त्र नेपालमा जो पनि राष्ट्रपति बन्न पाउँछ, जनताले मन परायो भने जो पनि बन्न पाउँछ, यो गणतन्त्र हामीले त्यही
एकदमै।
राष्ट्रपति नभए पनि एलिजापति त तपाईँ बनिसक्नुभयो त।
वेल, यहाँहरू अतिथि आउने भनेपछि
छ नि आजको दिनमा जनता जान्न चाहन्छ। आज हामी नेपाली राजनीतिक विषयमा बहस गर्दैनौँ। जुन किसिमले छ नि नेपालमा पहिलोचोटि हास्य व्यङ्ग्यको सिङ्गिङ रियालिटी सो आएको छ, मैले हेरिरहेको छु। एलिजाजी मस्त हाँस्नुहुन्छ, मलाई थाहा छ, तर उहाँ क्यानाडामा, तिमी उता म यता, ज्यान त टाढा छ। आजको दिनमा हामी नेपाली राजनीतिक विषयमा बहस गर्नेवाला छैनौँ। आज हामी मस्त हाँस्नको लागि जुन किसिमले कमेडी च्याम्पियनको यो मञ्चमा आएका छौँ, आज जनता जान्न होइन हाँस्न चाहन्छ। Thank you so much.
thank you so much Suman Rishiji.
अब
हाम्रो कमेडी च्याम्पियनको ऋषिजी
इमेजिन क्या, इमेजिन, मैले चाहिँ यो उहाँको जुन प्रस्तुति छ नि, जनता हान्न चाहन्छन्, जान्न चाहन्छन् है। किनभने उहाँले पछिल्लो सो जुन गाई जात्रामा गर्नु, मनोजजी अब सँगै हुनुहुन्थ्यो, जनता हान्न चाहन्छ, जनता जान्न चाहँदैन, तर आज जनता हाँस्न चाहन्छ।
आज कमेडी च्याम्पियनको यो अवसरमा चाहिँ जनता नहान्न चाहन्छ न जान्न चाहन्छ, जनता त केवल हाँस्न चाहन्छ। So to begin with, we have a guest, a roaster performer. मैले पनि कमेडी च्याम्पियनमा आबद्ध भएपछि थाहा पाएँ कि कमेडीको एकदम विभिन्न जनरहरू हुन्छ भनेर, जसमध्ये रोस्टिङ पनि एउटा हो। रोस्टिङमा चाहिँ हामी जोकको पात्रको कमी कमजोरीहरूको उठान गरेर हास्यास्पद वेमा मजाक उडाउँछौँ र पात्रले पनि त्यसलाई मजाकै रूपमा लिनुहुन्छ। So to begin up, we have यहाँहरूलाई सम्झी सम्झी हाँस्ने र हँसाउने एकजना रोस्टर हुनुहुन्छ। Let's welcome रोल्पाबाट खड्ग बहादुर पुन मगर।
रिमा दिदी यहाँ आउनु। आज भस्मै रिस उठेछ क्या। धमला सरको नि यति रिस उठ्दैन होला।
भस्मै भनेको त
यहाँ आउनु दिदी। अँ यहाँ आउनु। कस्तो रिस उठ्यो। यो खादा लगाइदिनु त मलाई कस्तो रिस कम हुन्छ क्या।
लाइटिङ सुन्दर भयो है।
नमस्ते है, पाहुनाहरूलाई पनि नमस्ते। नमस्ते। उता जज लाइन त हेर्नै मन छैन क्या, कम त तनाव छ आजभोलि मलाई, कम पीडा छ। कत्रो सपना देखाएको थिएँ, च्याम्पियन बनेर दोहोरी साँझमा काम छोड्नु पर्ला, सेल्फी खिच्दै हिँड्नु पर्ला, फालिदिने मलाई। अगाडिको सोहरूमा मलाई छुट्टी नदिएर साउसँग झगडा गरेको। च्याम्पियन बनेपछि तपाईँको दोहोरी किनिदिन्छु, कति लगानी गर्नुभएको छ भनेको थिएँ, 15मा पर्छु भने फालिदिनु भएको छ। अब म त पञ्च लाइन थाहा नपाएर फाल्ले रे,
पञ्च लाइन।
कन्टेन्ट भएन म फाल्ले रे। तर खै यो सिलेक्ट हुनेहरू पनि त्यो खासै पत्या छैन, के को हे नि। फेरि स्ट्यान्डअप कमेडी हो यो, कोही सिट डाउन कमेडी गरेका छन्, कोही नाचेका छन्, कोही गीत गाएका छन्, हामीले हेरिरहेछन्। नाम पनि चेन्ज रे क्या, दुश्मन जस्तै हो नि। अब अर्को पटक सो कहिले हुन्छ, हामीलाई त मैले सिरक दसना जाडो छ ब्ल्याङ्केट पनि ल्याइदिन्छु, सुतिया सुती गरिदिने। ओ गौडेल सर, उता नेपाल आइडल पनि चलिरहेछ है, कति गीत गाएको के गीत गाएको छ गाएको छ गाएको छ। फेरि यो रिस पनि उठेको छ, अब फेरि डर पनि लाग्छ, यो भ्यालीभित्रको लागि के नभनौँ, कर्मथलो यतै छ। हाँसिराख्नु भएको छ रिमा दिदी। फेरि थुती इङ्ग्लिस कति बोले क्या, कहीँ विदेशी पोइ पाइन्छ भनेर हो कि? पाइन्न नि दिदी, आश नगर्नु, गाला चाउरी परिसकेको छ,
नेपालीहरू टिकेनन् के भाइ, त्यही भएर विदेशीतिर लागिरहेछ। अब
म छु भन्न नमिल्ने,
भाइटिका सिद्धियो भाइ।
रिसाएर भए पनि हेर्नै पर्यो। रिचा दिदी मुसुक्क हाँसिरहनु भएको छ। तपाईँले बिहामा बोलाउनुहुन्छ भनेर अग्रिम एडभान्स मागेर मैले तलब मागेर यो कोट प्यान्ट भाडामा ल्याएको 4 दिनको लागि। आउला खै आउला खै, निम्तो आउँदैन, एक हप्ता भइसक्यो। फेसबुक खोलेर हेर्छु भेनाजुसँग फोटो राख्नु भएको छ। हाम्रो सम्बन्ध यति मात्र हो रे दिदी, अर्को बिहामा चाहिँ बोलाउन है दिदी।
पक्का पक्का हो, पक्का
यहाँ
रिचाले नबोलाए भने म बोलाउँछु बाबु
बोलाउँछु। मनोज दाइले बोलाउनुहुन्छ, मैले नबोलाए पनि दोस्रो बिहामा।
है,
फलफुल पनि ल्याइदिएको छु, त्यता आउन मिल्दैन होला, एकछिनपछि ल्याइदिन्छु फल। होइन ठिक छ, अहिले ल्याइदिन्छु, अहिले ल्याइदिन्छु मैले।
दाइजो त म लिँदिनँ नि, एकदम खिलाफ हो म।
नगद मात्रै हो।
बेला भयो भनेर। अब अर्को झन् ठुलो तनाव छ क्या, हाम्रो Pradeep sir, Santosh sir, Manoj sir पहिले त हाम्रो दोहोरीमा खुब आउनुहुन्थ्यो हो। अब टप 15मा पार्नुहुन्छ भनेर पहिले यो कुरा खोलेको थिएन, आज बोल्नै पर्ने भयो। प्रदीप सर त्यो बाँकी बिल रहेछ क्या तपाईँको,
अहिले भेटौँला, अहिले बाहिर।
त्यो साउले म फालेर गइसकेपछि तेरो जज रहेछ, तेरो तलब काटिदिन्छु भनेछ, कस्तो तनाव बनाइदिएछ। हुन पनि फेरि सरलाई त त्यहाँ हाम्रो दोहोरीमा जानै मन लागेको छैन। एक दिन खाएको बेलामा के भन्नुभएको थियो, गलत तयार बाहिर निकालिदिनु भएको थियो। मलाई नि कस्तो पिर परेको छ सर, अब के गर्ने,
थाहा बेला थाहै हुँदैन मलाई के बोल्छु बोल्छु के।
त्यही त फेरि आउनु होला, म भनिदिन्छु। त्यो गायिका थियो नि उषाले पनि खुब सम्झिरहन्छ। आउँछ। अब हाम्रो सन्तोष सर त फेरि एकदमै कस्तो भलाद्मी पाराको हुनुहुन्छ, मजाले बसेर खानुहुन्छ।
एक प्याक 60 ml भन्छ, त्यो खुकुरी रम मगाउनुहुन्छ। अनि पानी म आफै ल्याएको छु, पानी ल्याउनु पर्दैन भन्नुहुन्छ। त्यति खाएर नाच्दा नि नाच्नुहुन्न, हाँस्दा नि हाँस्नुहुन्न। पछि उठेर जाने बेला पुरै सबैले दोहोऱ्याएर बाहिर पठाउनुपर्छ। त्यो त के रहेछ भने त्यो मिनरल वाटरमा लोकल रक्सी लगाएर खानुहुने रहेछ। हाम्रो मनोज सर त फेरि एकदमै रमाइलो मान्छे, ए यस्तो नाच्नुहुन्छ, यस्तो नाच्नुहुन्छ, नाच्दा नाच्दै झम्टिनुहुन्छ क्या। वेटरहरूलाई सम्झाउन कम गाह्रो हुन्छ, हैरान छ अब के गर्ने। यहाँको रोस्ट यति नै हो, बाहिर चिकन रोस्ट एकछिनपछि खाउँला नि। धन्यवाद।
बापुजी।
हजुर।
आराम हुनुहुन्छ?
आराम।
के छ रोल्पातिरको मौसम?
रोल्पा जाँदै गएन नि, के मुखले हेर्ने फालियो।
मनोज सर, उहाँ धेरै लामो समयपछि फर्केर आउनुभयो होइन कमेडी च्याम्पियनको मञ्चमा।
हजुर।
बाई the way उहाँको घर चाहिँ रोल्पा जिल्ला अनि सुनछरे सुनछरे गाउँपालिका वडा नम्बर 7 होइन, जेलबाङ।
गाउँपालिका, जेलबाङ, हजुर।
अनि त्यो चौताराको तेस्रो घर चाहिँ उहाँको
हो हो, चियानगारीभन्दा पूर्वपट्टि होइन?
होइन, त्यहाँ
स्कुलभन्दा माथि।
अलि अर्कैको घरमा जानुभयो सर।
त्यो झम्टिने कुरो नगराए भए हुन्थ्यो, तर त्यो झम्ट्याइ चाहिँ कुमार बस्नेत दाइले गाए जस्तै
बाघ होइन झम्टिने, चितुवा होइन चिथर्ने, हामीले सके कमेडी हँसाउने नचाउने, डोलीमा चढाइ लैजाने, डोलीमा चढाइ लैजाने।
70% नेपालको ग्रामीण परिवेशको कमेडी मिस गर्दा बहुत पीडा भएको थियो मलाई। तपाईँ फर्केर आउनुभएको छ। आज अझै अझै दमदार रोस्ट भएको भए झन् खुसी हुन्थ्यौँ, तर तपाईँ आउनुभएको छ, म चाहिँ सन्तुष्ट भएको छु। क्यारिकेचर थुप्रै छन्, पूर्वेली अँस दोजु गर्नेदेखि लिएर अनि मध्यपश्चिममा कहाँ गयो त्यो कर बेहिनुदेखि लिएर सुदूरपश्चिमको अ बड्डा तिम्रो घर कहाँबाट आओ, थुप्रै क्यारिकेचर आए, तर मध्यपश्चिम मिस भइरहेको थियो। Welcome Rolpa in mainstream comedy.
Thank you sir, thank you sir, thank you.
Khadga, यहाँबाट आउट हुने भनेको आउट हुने होइन कि तपाईँ हाम्रो मनमा बसेर बाहिर मात्रै जाँदै हुनुहुन्छ सोबाट। तपाईँहरू त राज गरिसक्नुभयो सबैजनाको मनमा। So congratulations.
Thank you, thank you.
तपाईँले त्यो पैसा नतिरेको कुरा चाहिँ नगरे भए नि हुन्थ्यो यार। त्यस्ता पैसा तिर्ने ठाउँ त यहाँ भन्ने हो भने त यो एक एपिसोड पुरै हुन्छ मेरो। अब यहाँबाट आएपछि एक मुष्ट दिने विचार पनि गर्दैछु म सबैलाई। तपाईँ फेरि आउनुहोस्, शुभकामना तपाईँलाई।
धन्यवाद सर, धन्यवाद।
सन्तोष सर,
तिम्रो प्रस्तुति बेग्लै खालको थियो, बडा राम्रो थियो। अब आज रिसाउँदा त यस्तो हँसाउन सक्छौ भने खुसी हुँदा त झन् कस्तो गर्थ्यो होला।
धन्यवाद सर, एकदम सर।
जङ्गली कार्डमा चाहिँ मलाई विश्वास छ सबैजनाले उहाँलाई भोट हाल्नुहुन्छ फेरि।
Wild card.
Wild card इन्ट्रीको लागि विशेष प्रस्तुति दिनुभयो, यहाँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो आजको पहिलो प्रस्तुति?
धेरै राम्रो, धेरै उत्कृष्ट। खड्काजी तपाईँ एकदम हँसिलो, फुर्तिलो, स्मार्ट पनि हुनुहुन्छ क्या।
धन्यवाद सर।
तपाईँको व्यक्तित्व देख्दाखेरि मलाई एकदम आनन्द पनि लाग्यो है तपाईँको प्रस्तुति हेर्दाखेरि। त्यसैले गर्दाखेरि म के भन्छु, रोल्पालीहरू एकदम सफा हृदयका हुन्छन्, कहिलेकाहीँ विवादमा पनि पर्छन्।
उहाँको साक्यै हो नि, भावनात्मक सम्बन्ध छ होइन तपाईँहरूको?
अहिले छैन सर,
अहिले छैन।
छैन छैन।
खड्गजी, धेरै धेरै धन्यवाद यहाँलाई। अझै पनि जङ्गली परिचय पत्र होइन सर, त्यसको सम्भावना अझै बाँकी छ।
Yes.
अहिलेको लागि यहाँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँलाई बिदाई गरेँ है त मञ्चबाट। Thank you.
धन्यवाद, धन्यवाद।
We will definitely continue this hilarious journey, but after this short break.
Everything is fair in love, war and comedy. Welcome back. You're still watching Nepal's number one comedy reality show, Comedy Champion. Finally, let's have some fun and enjoy the performance. To begin with, we have comedian number 6, विषयवस्तु चाहे जेसुकै होस्, स्याङ्जाली तड्का लगाउन सिपालु। Let's welcome Bishnu Prasad Gaudel of Make Some Gaudel.
मेरै अघि मेरी माया आज अर्कै कि बेहुली। नमस्कार भाउजू। खासमा आज म अलिकति दुःख पोख्न आएको सर। कहिले गाडीमा चढेको कुरा गरेर हँसाउन खोजेँ, कहिले गीत गाएर हँसाउन खोजेँ, तर खप्पर यस्तै भएर होला परदेश जानुपर्ने भयो सर। म बाख्रा पनि बेचेँ, 9 महिना दुध दिने गाई थियो, गाई पनि बेचेँ, आमाको मोडरी पनि मैले धितो राखेको हुँ। अब बाँचेँ भने भेटौँला के अरे सर, लागे परदेश है त।
स्वदेशमा कमाई नभएपछि विदेश हानिएका विष्णु प्रसाद 5 वर्षपछि आज नेपाल आउँदै। विक्रम सम्वत 2081 सालमा नेपाल आउँदा विष्णु प्रसाद कस्तो भए हेरौँ अब।
एउटा भाइ थियो नि, त्यो के नाम हो, विष्णु प्रसाद गौडेल। 5 वर्ष अगाडि विदेश गएको थियो है। But is Meksam Gaudel. सम्मानै छैन। एयरपोर्टमा कति धुलो,
खुट्टा खुट्टा
हिँड्नै गाह्रो भइरहेको छ मलाई, कति धुलो। ठाउँ सफा राख्नु पर्यो नि, सफा गर्नु पर्यो नि, जताततै फोहोर किन गरे होला है। सुरुमा त होइन, मलाई चाहिँ भाषा सिक्नै गाह्रो भयो। I learn English. You all know that? And I like knife. विदेशमा जाडो छ, so I am suffering from pneumonia. विदेशतिर समुद्रहरू हुन्छ होइन, अनि त्यहाँ टी सुनामीहरू आउँछ के बेला बेला। अनि इङ्ग्लिसमा चाहिँ के भन्ने रहेछ भने केही शब्दहरू केही अक्षरहरू छोड्दै छोड्दै भन्ने रहेछ होइन, माइन्ड ब्लोइङ। किन छोड्नु क्या, मैले चाउमिन खाँदा एउटा तान्द्रो त छोड्दिनँ। अनि गएकै भोलिपल्ट मैले मेरो घरको ढोकाको अगाडिपट्टि चिली र लेमन झुन्डाइदिएँ। आइज त विदेशीको नि हुन्छ लाउन के बेर। अनि नेपालमा हुँदाखेरि म भेहिकल्सको छतमा ट्राभल गर्थेँ, त्यहाँ पनि त्यही गर्न लागेछु कि कस्तो, ओ my God, mind blowing. अनि यो राखो है। अनि नेपालमा हुँदाखेरि त खासमा अहिले बिहे गर्न आएको हो। अनि नेपालमा हुँदा म पञ्चे बाजामा अति मजाले नाच्ने के है, मजाले नाच्थेँ के। तर अहिले मैले बिर्सेँ के सर। नेपालमा हुँदाखेरि मैले अलिअलि गीत पनि गाउँथेँ।
चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
तर अचेल मलाई लिरिक्स नै आउँदैन के सर। विदेशमा गएको एउटा कटौरामा अलिकति सादा भात दुईटा सिन्का हालेर ल्याइदिरहेको छ मलाई। मैले सोचेँ त्यो सादा भातसँग अलिकति चिली दिनु, ढिकास नुन दिनु। अनि भन्छ त्यो सिन्काले दाँत कोटाउने होला भनेर सोचेको, त्यही सिन्काले खा भन्छ। नेपालमा हुँदा मैले गुन्द्रुकको सुप्सहरू, मसाउरोजको सुप्सहरू स्रप स्रप खान्थेँ, बिग बिग गाँस। अब त्यसले त यसरी निकाल्दाखेरि फोहोर सीता बाहेक आउँदैन। अनि खासमा मेरो अनलाइन बिजनेस छ, ओ सरी, ए मेरो फोन आयो एकछिन, अनलाइन बिजनेस छ सर मेरो। Hello, what do next step? Oh, next step is अर्घ, अर्घ। No अर्घ, don't know understanding. You have कर ट्वाक्क अमिलो वाला कर and fire, fire, yeah. Yes, drop down, drop down. झ्वास्स। Okay, okay, bye, okay. Online business त सर गाह्रो छ नि मलाई। अब एकछिन न्युज पेपर पढौँ है, नेपालको कस्तो हुन्छ, हल्का पढौँ न। फेरि म सर गुदी पढ्दिनँ, टपिक टपिक मात्रै पढ्ने बानी छ। 2081 साल, कमेडी च्याम्पियनको पाँचौँ संस्करण सुरु। डिजिटल अडिसनबाटै छानिए मनोज गजुरेल। स्टडी गरे मान्छेको लेभलै फरक। कमेडी च्याम्पियनले आफ्नै सेट र घरबाट कार्यक्रम सञ्चालन गर्दै, तर ऋचा शर्मा भने अझै पनि च्यासल जाँदै ओ सरी भन्दै फर्किँदै। पहिलो कमेडी च्याम्पियन हिमेश पन्त दूतावासमा भेटिए, दोभाषेको रूपमा जागिरे। मैले उ बेलामा भनेको हो नि, त्यो विष्णु भाइ राम्रो छ, त्यसलाई गराऊ भनेर, मान्नु परेन। अन्तिम न्युज रहेछ। कमेडी च्याम्पियनको पहिलो सिजनको टप 10मा परेका विष्णु गौडेल उर्फ मेक्सम गौडेल विदेशमा जागिरबाट निकालिए र सो ज्ञानलाई नेपालमा पोख्दै। के गर्नु सर, आफ्नै माटो हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
सन्तोष सर, हाम्रो एनआरएन नेपाल फर्किएर आउनुभएको छ र आफ्नो कलाको सदुपयोग स्वदेशमै गर्दै हुनुहुन्छ।
मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो नै पाइरहेको छु।
Oh, thank you, thank you, sir. Thank you. Thank you so much, sir.
खासमा तिमीले चाहिँ त्यो गरिरहेछौ भाइ कि जुन पहिलामा आउँदाखेरि ठिक्कको, त्यसपछि अझ माथि, अझ माथि, अझ माथि, जुन अब यो कम्पिटिसनमा हुनुपर्ने नै यही थियो कि। अनि म सन्तोष पन्त किन नहाँसे, अब किन हाँस्ने भाइ, त्यसै हाँस्ने। तिमीले गरेको प्रस्तुति पनि एकदम राम्रो छ। अहिले जुन तिमीले दुइटै क्यारेक्टर टक्क मिलाएर बनाएको छौ, बधाई छ। यस्तै तालले गयो भने 25 लाख सिरी ठ्याक्कै तिम्रो।
Thank you, sir. Thank you so much.
Manoj sir, 25 लाखमा ट्याक्स लगाउने कि नलगाउने त?
Mr. Gaurel, you did greater than Mr. Gajurel.
Oh, thank you so much, sir. Thank you so much.
सुनामीलाई टुसुनामी भनिदिनु भयो। निमोनियालाई पिनिमोनिया। You have too much कनलदगे। Congratulations.
Okay, thank you, sir. Thank you so much, sir.
Richu the?
तपाईँ एकदमै ग्रो गर्नुभएको छ, पर्फर्मेन्स खतरा छ। म एउटा कलाकार भएर बुझ्न सक्छु, त्यो एकदम गाह्रो कुरा हो, एकदम स्विच गर्न सक्ने होइन, कस्ता पापी रहनबाट, you know what I mean टाइपको। त्यो एकदम गाह्रो कुरा हो, तर तपाईँले यस्तो सरल, यति मजाले गर्नुभयो, त्यसमा तपाईँको प्रिपरेसन कस्तो थियो भनेर हामीले इमेजिन गर्न सक्छौँ। बधाई छ तपाईँलाई।
Thank you, thank you, ma'am. Thank you so much.
एकदमै मजा चाहिँ कहाँनिर लाग्यो भने कमेडी च्याम्पियन चाहिँ पाँचौँ सिजनमा पुगेको छ भन्दा एकदमै मजा लागेको थियो मलाई। विशाल सर र तपाईँको टिमलाई एकदमै शुभकामना। उहाँको कुरामा भए पनि पाँचौँ सिजनमा हामी पुगेका छौँ। थाहा छैन जजहरू को को हुनुहुन्छ, होइन?
परिन्छ कि परिन्न?
शुभकामना, एकदम मजा आयो यार।
Thank you, thank you so much, sir.
Rishi sir.
Vishnu प्रसादजीको प्रस्तुति सबै नेपालीको लागि छ नि, सर्वप्रिय छ है।
अब हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त, मनोज गजुरेल पछि विष्णु प्रसादजी आउनुपर्छ हाँस्य व्यङ्ग्य क्षेत्रमा।
Thank you, thank you so much. Thank you sir.
बधाई, सफलताको शुभकामना।
Thank you sir, thank you so much.
एलिजाजी, कस्तो लाग्यो हाम्रो कमेडी च्याम्पियनको एनआरएनको प्रस्तुति चाहिँ?
एकदमै रमाइलो लाग्यो होइन, एकदमै इन्जोय गरेँ। अनि तपाईँलाई बेस्ट अफ लक, तपाईँको धेरै राम्रो लाग्यो।
Thank you ma'am, thank you so much. नमस्कार, म विष्णु प्रसाद गौडेल उर्फ मेक्सम गौडेल, स्याङ्जाबाट। यदि तपाईँहरूलाई मेरो कमेडी मनपर्छ र अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। यहाँहरूले भोट गर्नको लागि नेपालभित्रबाट ई सेवाको एपबाट भोट गर्न सक्नुहुनेछ भने नेपाल बाहिरबाट कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। त्यसैले भोट गरेर अगाडि बढाइदिनु होला। धन्यवाद।
Let's continue the performance. अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, जसको गालामा छ दारी, काँधमा छ जोक सुनाउने जिम्मेवारी, let's welcome Kshitij KC.
को? को? को भने? कुकुर तेरो बाजे। ए आमा, खाजामा बिरालो खाएर आएको छ कि के हो यो? ए बिरालो मुखे, राति मान्छेहरू सुतिरहेछ यार, आवाज ननिकालिकन चोर्न सक्दैनस्? बहिनी धेरै नहाँस त, यहाँ जागिर जान्छ मेरो यहाँ। यो राम्रोसँग सुत्न पनि नदिने। ओहो ए ला, खैनी त च्यापेर निधार रहेछ नि त। ए अझै बाँकी छ कि क्या हो? ए होइन होइन, ढाडिएछ। यो नाइट गार्डको काम पनि साह्रै गाह्रो, आनन्दसँग सुत्न पनि नपाइने। ओहो ऋषि सर सलाम, हिजो ड्युटीमा चाहिँ किन नआउनु भएको नि? डबल ड्युटी गर्नु पर्यो मैले यहाँ। सेक्युरिटी गार्ड जान्न चाहन्छ। म्यामलाई देखिरहेको मैले कति स्पोन्सरमा हालेको त इन्स्टामा प्रोफाइल। आमा के अरे आनन्द भाइ, के अरे के अरे? ए गार्ड किन बन्नु भएको भने? अब हेर गार्ड मान्छे किन बन्छ, अब बुढीले गर्दाखेरि बनेको। अब बुढीले भनी घर सानो छ हेर्नुहोस्, खाट एउटा मात्रै छ, सानो छ, तपाईँ गार्ड बन्नुहोस्, राति आएर म सुत्छु, दिउँसो आएर तपाईँ सुत्नुहोस् भनी। म पनि अब ज्ञानी भएर मानिहालेँ कुरो। एक दिन बुढीलाई सरप्राइज दिनु पर्यो भनेर घर गएको त राति त बुढी पनि घरमा हुँदैन रहेछ। म चाहिँ यहाँ अब अरूको घरबाट चोर जोगाउँदै बसेँ, चोरले आफ्नै बुढी चोरेर लगेछ। यस्तो रमाइलो लाग्यो नि मलाई, यस्तो रमाइलो लाग्यो। त्यसपछि हेर भाइ, म दुबईतिर गएँ। अनि दुबई गएर एउटा सेखको घरमा काम गरेको। अनि सेखको घरमा काम गर्दा एक दिन मैले सेखलाई भनेँ, ओहो सर आज तपाईँ लट्री लिनुहोस् भने। अनि सेखले पनि लट्री लिएछ, नभन्दै लट्री परिहालेछ। बेलुकी आएर मलाई भन्छ, ओहो भाइ लट्री त पर्यो, तिमीले कसरी थाहा पायो भनेको त, सर सपनामा देखेको थिएँ भन्न पाएको छैन, ड्युटीमा सुत्छस् निस्केर गइहाल भन्छ। अनि त्यसपछि यहाँ काम छैन भनेर म नेपाल फर्केँ। नेपाल फर्केँ, यहाँ कमेडी समेडी चलिरहेको रहेछ, कमेडी गर्नु पर्यो भनेर सोचेँ। तर फेरि अघिको जस्तो चोरेको जोक भनेर त कहाँ कमाउनु सक्ला। अनि छोडेँ, बरु आफ्नै काम ठिक छ, गार्डै बन्छु भनेर गार्डतिर लागेँ। अब पढे लेखेको मान्छे गार्ड है, स्ट्यान्डर्ड छुट्टै हुने होइन। अनि यसो गयो, मलाई त रवि सरले बोलाइहाल्नुभयो सुरुमा त। रवि सरको घरमा गार्ड बस्न गएँ। मान्छे त साह्रै राम्रो, तर साह्रै रिसा। ए चियामा चिनी किन कम हालिस् भनेर नाकको डाँडी भाँचिने गरी कुट्याछ कुट्याछ। म भन्छु ए सर म त पाले हो, चिया बनाउने काम मेरो हुँदा पनि होइन भन्छु, बढी बोलिस् भनेर फेरि हानेको छ है। छलाउन खोज्छु, कहिले उडेर हानेछ, कहिले घुमेर हानेछ। अनि यहाँ काम गर्न सकिँदैन भनेर मैले काम छोडिदिएँ।
त्यसपछि मलाई सन्तोष सरले बोलाउनु भयो घरमा। 1-2 हप्ता चाहिँ हाम्रो कुरै मिलेन। सर खालि भाइ तिमीले के भनेको म बुझ्दै बुझ्दिनँ भनिदिने है। तर अब गाड हो भन्दैमा भट्टीमा पनि लगेर गाड राख्ने होइन नि। अनि अब पछि पछि अब सरको त्यही त अलिकति लागेपछि अब मलाई दिक्क लाग्न थाल्यो क्या। बस्ने, ए रामदेव बाबा प्रवचन सुना, ए रामदेव बाबा प्रवचन सुना भन्नु। म भन्छु सर रामदेवले त योगा सिकाउने, यो प्रवचन कहाँबाट सुनाओस् भन्छ। अनि सरलाई साह्रै रिस उठेछ, निकालिदिनु भयो मलाई कामबाट। अनि त्यसपछि म यहाँ भएन भएन भनेर इन्डियातिर लागेँ। इन्डिया एक हप्ता बसेको, बस्नै सकिनँ, धुलो कति हो त्यहाँ आमै। अब इन्डिया यति पल्युटेड, यति पल्युटेड है, फ्रेस एयरको लागि पनि इन्डियाले नेपालको सीमा मिच्नु परिरहेको छ क्या अब। अनि यहाँ हुँदैन, यता मरिन्छ रोग लाएर भनेर नेपाल फर्केर आएको। अनि नेपाल फर्केर के आएको थिएँ, कहाँबाट हल्ला चलेछ है, जितु नेपाल सरले बोलाइ त हाल्नुभयो मलाई घरमा। जितु नेपाल सरको घरमा गएको, ओहो सर त यति मेहनती, यति मेहनती, दिनभरि टिभी अगाडि बसिया छ, कमेडी नाइट विथ कपिल लगाएको छ। खै टाइम टाइममा कपीमा के टिप्दै पनि गर्नुहुन्थ्यो। अनि मैले भने सर के इन्डियनको हेरिरहेको भनेको त मेरो नुन खाएर बढी बोलिस्, निस्केर जा भन्नुहुन्छ। पछि यसो थाहा पाएको त मुन्द्रेको कमेडी क्लब रहेछ। अब उस्तै त बनाउने होइन नि भनेर भन्नु पनि भने जस्तो हुने होइन। अनि म त भागेँ नभनिकन। अनि त्यसपछि अब केही भएन केही भएन भने यसो सोचेको, ठ्याक्क कहाँबाट मनोज गजुरेल सरले फोन गर्नुभयो मलाई।
अब मलाई सिध्यायो।
गएँ म, सरको सबै कुरा राम्रो कि, तर एउटा बानी चाहिँ नराम्रो कि, त्यो दिनमा 8 चोटि करोड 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 भन्नु। ए म त ए दाइ त्यो करोडको बिटा फुकेर मलाई तलब पनि दिनु न भन्छु है, भाइ 8 करोड ऋणमा छु कहाँबाट दिनु तलब भन्नु। यस्तो त भएन, यो दाइले त तलब दिनु हुँदैन रहेछ भनेर सोचेँ मैले। अनि काम छोडेर गएको। 2 हप्तापछि त यसो त्यही बाटो हिँड्छु त बाहिर ढोकामा कुकुरदेखि सावधान भनेर मेरो फोटो टालिदिनु भएको रहेछ। अहिले चाहिँ कमेडी च्याम्पियनतिर हुनुहुन्छ अरे, अब त्यहाँ पनि पैसा देला कि नदेला, अब कसको फोटो आउने हो थाहा छैन। अनि लास्टमा यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ लास्टमा एउटा एकदम प्रख्यात डाइरेक्टर साहबले बोलाउनु भयो। प्रख्यात फोन गर्नुभयो सुरुमा, ओहो क्षितिज भाइ मेरो घरमा गार्ड बस्दिनु पर्यो भन्नुभयो। म त अचम्म परेँ, प्रड्युसरको घर पनि छ भनेर। घर त रहेछ तर गेटै रहेनछ फेरि। त्यही पनि म्यानेज गरेर बसेँ, म्यानेज गरेर बसेँ। तर सरको एउटा बानी चाहिँ कस्तो कस्तो, राति गार्ड बसिरहेको छु, आउने आफै, भाइ मलाई चिन्यौ, भाइ मलाई चिन्यौ। म भन्छु ए दाइ तपाईँको घरमा काम गरेको 5 महिना भइसक्यो, म तपाईँलाई चिन्दिनँ होला सुरज भिरखोले दाइ भन्छु। त्यसपछि त सरले जात्रै गर्नुभयो, जात्रा। अनि त्यसपछि चाहिँ केही भएन भनेर लास्टमा चाहिँ म चाहिँ अब यहाँ आइपुगेँ। हेर भाइ अब भन्यो भने भने जस्तो हुने है। फेरि ए तिम्रो ड्युटीमा जाने बेला भयो, ए ल नि त ल ल ल राम्रोसँग जाऊ, राम्रोसँग जाऊ, म यहाँ आफ्नो ड्युटी गर्दै गर्छु होइन। अब तपाईँहरूलाई लागिरह होला गार्ड मान्छे काम गर्न छोडेर गफ मात्र किन गर्छ भनेर होइन। अब म राज सरको घरको गार्ड हो, म के गर्नु काम होइन। Thank you.
Rishi sir, हाम्रो कमेडी च्याम्पियनको पहरेदारी अनि तपाईँ चाहिँ देशको पहरेदारी गर्नुहुन्छ, कस्तो लाग्यो उहाँको प्रस्तुति?
उहाँको पहरेदारी चाहिँ देश जनताप्रति समर्पित छ। उहाँ देशलाई धेरै माया गर्नुहुन्छ, त्यसैले नेपालमा आएर उहाँले नेपालको छ नि सिमानाको अब उहाँले चाहिँ साँच्चीकै भन्ने हो भने सुरक्षा गर्न सक्नुहुन्छ है, उहाँलाई जिम्मा दिनुपर्छ।
Thank you sir.
Pradeep sir.
क्षितिजको सबैभन्दा एकदमै राम्रो के भने ऊ साँच्ची नै उसले भने जस्तो कतैबाट पनि लिँदैन, कुनै जोक्सहरू पनि लिँदैन, नयाँ हुन्छ। त्यो माथि पनि यस्तो गर्ने मान्छेलाई, कहीँबाट नचोर्ने मान्छेलाई, अनि विषयवस्तुका हिसाबले पनि एकदमै गाह्रो थियो क्या। किनभने गार्डको एङ्गलबाट आजसम्म मान्छेहरूले हँसाएको छैन के। तर यो गार्ड एकदमै गाह्रो थियो के विषयवस्तु, के भन्ला र हाँस उठ्दो होला, यसको जीवनमा के रिस्क होला भन्ने हुन्छ नि त। तर त्यसको बावजुद पनि यति मजाले हँसायो कि मजा आयो यार।
मजा आयो सर, thank you.
Richu दी, राख्ने उहाँलाई गार्ड गर्न।
जाने हो?
हजुर।
साँच्चीकै घरै लान मन लाग्यो, त्यस्तो पर्फर्मेन्स थियो।
गेट त छ नि म्याम।
अब छ। तर मलाई पनि एकदमै मजा आयो।
Thank you ma'am.
फर्स्टमा त मलाई यहाँ लिस्ट हेर्दाखेरि क्षितिज सिक्योरिटी गार्ड गर्दैछ भन्दाखेरि मैले इमेजिनै गर्न सकेको थिइनँ त्यो लम्बे दारी भएको मान्छेलाई त्यो सिक्योरिटी गार्डको लुगामा कस्तो देख्ने हो भनेर। युजली एकदम निट देख्छौँ नि हामीले, तर कस्तो पुल अफ गरे। Well done.
Thank you ma'am.
Manoj sir,
आज ऋषिजी र क्षितिजी देखिरहँदा त्यो नाम बाहुनले मिलाएर राखेन के, तपाईँको चाहिँ क्षितिज हुनुपर्ने, अग्लो पर देखिन्छ नि त, उहाँको चाहिँ ऋषि हुनुपर्ने, दारी पालिरहेको छ नि त।
मनोजी, ऋषिमुनिहरूको देश हो नि त नेपाल।
ऋषि माथिको पनि हो। अब यो पन्च लाइन चाहियो, कन्टेन्ट चाहियो, यो कमन डायलग भयो हाम्रो, हँसाउनु पर्यो मान्छेले, तपाईँले हँसाउनु भएको छ, शुभकामना छ।
Thank you sir, thank you,
बाँकी दर्शकले निर्णय गर्नुहुन्छ।
thank you.
हो, मैले खोजेको यस्तै हो,
Yes, thank you sir, thank you, thank you sir.
अलि बुझ्ने खालको, हँसाउने खालको, टक्क यसो सबै अझ एक दुईवटा के गर्नु भने अब जस्तो मेरो क्यारेक्टर गरेर म सन्तोष घरमा गयो भने मैले अलि जाँड खाएको जस्तो एक्टिङ गरेँ, अलिक त्यही जाँड खाएको जस्तो मुडले बोल्दा अझै बेटर हुन्थ्यो। त्यसरी बढाउ के, डेभलप गर, त्यसरी गर्दाखेरि अझ राम्रो हुन्छ।
हस् सर, हस् हस्
ल thank you. आज चाहिँ मैले राम्रो छर्लङ्ग बुझेँ। Thank you.
हस्, thank you.
नमस्ते, मेरो नाम हो क्षितिज केसी। अब हामीलाई अघि बढ्न तपाईँहरूको भोट चाहिन्छ, त्यसैले तपाईँहरू मलाई भोट दिनुहोस्, म तपाईँहरूलाई पार्टी दिन्छु। नेपालभित्रकोलाई ई सेवा एप छ भने नेपाल बाहिरकोलाई कमेडी च्याम्पियन एप छ, जहाँबाट फ्रीमा भोट गर्न मिल्छ। So keep voting. Thank you.
हाँस्ने र हँसाउने सिलसिला कमेडी च्याम्पियनमा जारी रहनेछ, तर यो छोटो विश्रामपछि। अब जो नेक्स्ट पर्फर्मर आउँदै हुनुहुन्छ उहाँ मनोज सरले भनेअनुसार खै कस्तो कस्तो हुन्छ नि,
मेरो बच्चा आयो ल।
एकदम uniquely weird comedian who is also cute. Let's welcome the weird comedian Amogh Arya.
Shooting सुरु भइसक्यो हो। प्र्याक्टिस गर्दा गर्दा बिहानदेखि कसैले बोलाउँदा नि बोलाएन मलाई। यस्तोवाला माइक ल्याइदियो भने छैन अरे। सुर्ती कोचे यसरी बोलिरहेको छु। रियालिटी सो भनेको छ, कमेडी च्याम्पियन भनेको छ, अर्काको छोरालाई कार्टुन बनाइदिएछ। केही देखिरहेकै छैन क्या। के लेख्नु भनेको होइन, म्यास्कटको पर्सपेक्टिभबाट लेख्नु रे, अनि मैले केही देखिरहेकै छैन क्या। अनि मैले केही पनि लेखिनँ। मनोज सर सन्चै हुनुहुन्छ? हजुर
आऊ काले आऊ मेरो गुन्डा डाका कुटु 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 खोल इथा इथु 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 ठिकिली बाबा ठिकिली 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 अन्नु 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 अन्नु।
यता हो। स्वागत छ यहाँहरूलाई। मैले लास्ट एपिसोडमा बच्चाहरूको धेरै मजाक उडाएको हुनाले मलाई कमेडी च्याम्पियनको टोलीले डोरेमन बनाएर पठाएको छ। यसले गरेर कमेडी च्याम्पियनको टोलीलाई र घरमा बसेर बच्चाहरूले कमेडी च्याम्पियन हेर्ने बेलामा कार्टुन हेरौँ कार्टुन हेरौँ भन्ने बाबाआमालाई पनि फाइदा भएको छ। कस्तो निसासेको छ चाल हो नि थाहा छ यो कम्पिटिसन टफ भइसक्यो। अब 8 जनामा एकजना त सजिलोसँग फाल्नु पऱ्यो नि। बोल्न नमिल्ने बनाएर पठाइदिएछ क्या मलाई। 13 चोटि लडिसकेँ पछाडि म। फाल्न त नहुने हो, के हो यस्तो, के आयो यस्तो भनेर जस्तो।
प्रड्युसरको सपिङ लिस्ट रे, धनियाँ, प्याज, खालास प्याज,
के मार्यो
खोर्सानी, मनोज सरलाई कपालमा ल्याउन स्याम्पू, रिमाजीलाई सेन्स अफ ह्युमर, रिजा म्यामलाई जोक बुझ्ने औषधि। यो त थोरै सन्तोष सरलाई पनि दिए हुन्थ्यो। सोको लागि गतिलो स्पोन्सर लिस्ट बनाएर मेरो टाउकोमा त हाल्ने होइन नि। छ्या, ए क्यारेक्टर बन भनेको थियो, निकालिदिन्छु नत्र। म डोरेमन हो है, फेरि केही देखेन क्या मैले। नाच्दिनँ भनेको थिएँ मलाई स्टेजमा गएर, खासै जोकर बन्नु मन लागेन मलाई, लास्टै गाह्रो छ क्या। अनि मैले देख्ने कुरा केही देखिरहेको छैन, नदेख्ने कुरा सबै देखिरहेको छ। यस्तै पारा हो भने मेरो आफ्नै भविष्य देखिरहेको छैन मैले। ए देख्ने नदेख्ने कुराले याद आयो, रिचाजी तपाईँलाई मैले लभिङ मलमा एक वर्ष अगाडि नै देखाएको हो कि होइन? अनि त्यो 5 रुपियाँ नतिरिकन चाहिँ किन भागेन फोटो खिचाएर? कहिलेकाहीँ साथीको बाउ आइदिन्छ भने गर्लफ्रेन्ड लिएर फोटो खिचाउनलाई, फेरि त्यो गर्लफ्रेन्ड मेरो अर्को साथीको आमा हो। नष्टै अप्ठ्यारो छ क्या मलाई, हुन्छ नि मलाई मान्छेहरूले कस्तो हेपिरहेछ, ए बाबाआमाको सपना मारेर कार्टुन बनेर नाचिरहेछ भनेर। उनीहरूलाई क्या थाहा म मेरो छोरछोरी पाल्नलाई गरिरहेको कि। अरूको प्रोफेसन, सबैको प्रोफेसनलाई रेस्पेक्ट गर्नुपर्छ नि होइन? हामीले मनोज सरलाई ट्याक्सी चलायो भनेर कसैले केही भनेछ? म मात्र होइन, सबैजना मास्कट हो क्या। हामी सबैजना भित्र अर्कै छौँ, बाहिर अर्कै देखाइरहेको छौँ क्या। यति चाहिँ मलाई भनिदिनु भएको थियो क्या म्यासेजको स्वरूप। अब यो हो नि त प्याकेज मनोज सर, तपाईँ जसलाई पनि प्याकेज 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 भनिदिने। अनि 2-3 लट चटक पनि गर्नु भनेको थियो, नत्र निकालिदिन्छु सोबाट भन्दै थिएँ। कसरी अब के चाहिँ चटक गर्ने हो त नि, होइन?
बिचरा, कस्तो गाह्रो।
निकालिदियो नि सोबाट। अब यति हो, thank you.
Amogh, Amogh, you can take this off. You okay?
हजुर एकदम।
अमोघको प्रस्तुति चाहिँ मलाई जहिले पनि कस्तो म्याथ्स जस्तो लाग्छ कि, बुझ्न एकदम गाह्रो होइन, अनि बुझेपछि चाहिँ हिसाब किताब मिल्छ कि जिन्दगीमा।
पढाइ मान्छेले चाँडै बुझ्छन्।
मनोज सर, अब पढे लेखेको हजुरै हुनुहुन्छ, कस्तो थियो प्रस्तुति?
हजुर छैन, यो लागेदेखि केही खानु पाएको छैन।
स्ट्यान्डअप कमेडियनको रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ, तर आजको प्रस्तुतिलाई हेर्ने हो भने भूत घर जस्तोमा पसेर पनि तपाईँले एकदमै प्रयास गर्नुभएको थियो। अलिकति साउन्डले साथ दिइरहेको थिएन होइन, तपाईँलाई अलिकति एक्टिङ गर्नका लागि दृश्यले साथ दिइरहेको थिएन, तर त्यो बिचमा पनि तपाईँले राम्रो गर्नुभएको छ।
Thank you,
अर्को पटक अझै राम्रो हुन्छ।
रुचिदी,
My weird boy, I enjoyed it. I thoroughly enjoyed it.
thank you, thank you,
मलाई त एकदमै मजा आयो।
thank you,
तपाईँको एक्ट चाहिँ म आज हाजमोला डाबरको चटकोला खाएरै पचाइदिन्छु।
प्रदीप सर,
हाम्रो परिवार एकै ठाउँ बसेर कमेडी च्याम्पियन हेरेको थिएन कि, छोरो कार्टुन हेर्ने भन्छ, बुढी अर्को के हेर्ने भने हुन्छ। अब छोरा र मेरो मत त अब यही डोरेमनले मिलाइदिइहालेछ होइन।
thank you,
अब छोराले पनि मान्छ आज यो दादाको आउँछ है भनेपछि ऊ एकदम कन्फर्मै हेर्छ। अमोघ एउटा राम्रो कमेडियन त हुन्छै हुन्छ, तर म के ग्यारेन्टी दिन्छु यही सोबाट भने ऊ राम्रो हाम्रो सिनेमाको लागि एकदमै राम्रो डायलग राइटर हुन्छ एक दिन, म ल्याउँछु त्यो ढुक्क।
thank you, thank you, thank you, thank you.
तिमीले गर्ने प्रयास राम्रोसँग गरेका छौ, मेहनत पनि गरेका छौ है।
अब त हाम्रोमा हातमा भन्दा नै भोटर्सको हातमा छ। अब हुन पहिलाको भन्दा अलिकति बेग्लैपनमा अहिले प्रस्तुत भयो, तिमीलाई अलिक गाह्रो चाहिँ दिएछ क्या अरे सब विषयवस्तु, अझ राम्रो गर। Best of luck.
Thank you, thank you.
अमुको बारेमा मलाई के भन्न मन लाग्यो, उहाँको हास्य कलाकारितामा चमत्कारिता छ है, चमत्कारिता। हास्य कलामा हरेक कुराहरू चाहिन्छ, तर सबै कुराले पर्फेक्ट कलाकार बन्न सक्ने क्षमता उहाँमा छ। हामी सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरौँ। Thank you so much.
एल्जाजी, नानी बाबुले मन पराउँछ होला त यो प्रस्तुति?
एकदमै, मेरो छोरी पनि एकदमै डोरेमोनको फ्यान हो, एकदमै खुसी लाग्यो। Thank you so much, राम्रो छ।
धन्यवाद, Thank you. मलाई भोट गर्न तपाईँहरूले इसेवा एप युज गर्न सक्नुहुन्छ नेपालभित्र हुनुहुन्छ भने। अनि मलाई भोट गरेर प्लिज टप 5सम्म पुऱ्याइदिनु। म वर्ल्ड टुर जान चाहन्छु, म अमेरिका गएर भागौँला बरु, त्यसपछि मेरो करियर बन्छ। तपाईँहरू अहिले अमेरिकामै हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने चाहिँ कमेडी च्याम्पियनको एपबाट मलाई भोट गर्न मिल्छ। सो प्लिज मलाई भोट गर्नुहोस्।
When it comes to health, no compromise. यहाँहरूको यो स्वस्थ रहने र खुसी जीवन बाँच्ने अभियानमा साथ दिनको लागि हामी लिएर आएका छौँ देशकै पहिलो comedy reality show eSewa presents Comedy Champion. आज कार्यक्रममा हामी उत्कृष्ट 9मा पढ्न सफल कमेडियनहरूमध्ये केहीको प्रस्तुति हेरिरहेका छौँ र कार्यक्रममा हामी सँगै रमाइलो गर्नका लागि, हामीलाई साथ दिनका लागि, हौस्याउनका लागि आइपुग्नु भएको छ ऋषिजी र एलिजाजी। फेरि पनि स्वागत छ यहाँहरूलाई। कमिङ अप नेक्स्ट, हामीसँग यस्तो एकजना कमेडियन हुनुहुन्छ जसले कमेडी च्याम्पियनको मञ्चमा चाहिँ क्लिन कमेडियनको टाइटल पाउनु भएको छ। प्राय सधैँ आफ्नै समाजमा आफ्नै वरपर घटिरहेको सामाजिक विषयवस्तुमा व्यङ्ग्य गर्न सिपालु कमेडियन, let's welcome Sajan Shrestha.
Hello, ओहो काल दाई, के छ हालखबर? निश्चल निश्चल। अँ दाई, मेरो पनि ठिक छ। ए आजकल त म वाइल्ड बिजी दाई। अँ अनि दाई भाउजूको हालखबर के छ त नि? ए सुतिरहनु भएको छ? अनि स्वस्तिमा भाउजू नि? ए अनि के कति कामले पाल्नुभयो क्यारे? फोन गर्नुभयो भनेको मैले खासमा। ओहो लुट 3 बनाउन आँटेको दाई, मलाई पनि कास गर्नु दाई। ओहो सही हो नि। के रोलमा दाई? भिखारीको रोलमा। दाइ अलि राम्रो गतिलो रोल छैन भनेको? तिम्रो अनुहारै त्यस्तो छ अरे। अब पैसा त कति भन्ने दाइ अब भिखारी रोलको लागि? दिन्न 1300 रुपियाँ। अँ 1300 रुपियाँ चाहिँ एडभान्स, 25 लाख चाहिँ फिल्म पछि। हेलो के भनेको? केही बुझेन दाइ, राम्रो भन्नु त। के को बान रे? ए बुझेँ दाइ, बुझेँ बुझेँ बुझेँ। उहाँ चाहिँ निश्चलजी हुनुहुन्थ्यो होइन, अलिकति एग्रेसिभ हुनुहुन्थ्यो निश्चलजी। So how are you guys?
Yeah, good.
How are you, my baby? I had a fun last night, yes. Hey! Hey! क्या हु? रिमाजी र म रातभर म्यारेज खेल्न बसेको थिएँ के? तास भनेको तास। म्यारेज हुन्छ याद आयो रिजा म्याम, तपाईँको बिहा भएछ। I'm so sorry, म आउनु पाइनँ तपाईँको बिहामा है, तपाईँले बोलाउनु पनि भएन। तपाईँ लास्ट विक आउनु भएन नि त। यहाँ केटाले पुरा हल्ला फैलाएर थियो कि ए रिजा म्याम बुढाको लुगा धुइरह्यो होला अरे। मैले भने साला गरिबहरू, रिजा म्यामको घरमा वासिङ मेसिन छ के, उहाँ पक्कै पनि भाँडा माझिरह हो। अब ओहो धमलाजी, ए क्यामेरा सबै यता फोकस, क्यामेरा यता फोकस प्लिज। मलाई नदेखाए पनि हुन्छ, धमलाजीलाई देखाउनुहोस्। म तपाईँको ठुलो फ्यान, तपाईँले गरेर म कमेडियन भएको के सर। हो, तपाईँको पत्रकारिता हेरेर म यति हाँसेँ पुरै छैन। तपाईँ जतिखेर ए जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, होइन को चाहिँ जनता जान्न चाहन्छ कि ज्योति मगर भर्जिन छ कि छैन भनेर। अब एक्ट्रेस आउँछ नि भन्नुहुन्छ, सुन्नुहोस् तपाईँको जुन त्यो छ नि के छ,
एलिजा म्याम हो, एलिजा म्यामको मैले फिल्म हेरेको थिएँ, लभ स्टोरी फिल्म, साह्रै हाँसो लाग्यो। एलिजा म्यामको फिल्म इन्डस्ट्रीमा त्यत्तिकै योगदान छ जतिको नारायण गोपालको क्रिकेटमा। Thank you so much.
5 crore, 5 crore.
मलाई चाहिँ जो बच्चैदेखि हिरो हुने चाहिँ ठुलो रहर के, त्यो प्यासन भन्छ नि, प्यासन हो त्यो थियो क्या मसँग। जस मलाई पहिला सबैले हिरो भन्ने के, साथीहरूसँग बस्दा पनि हुन्छ नि, ओए खाते त हिरो भएको हो भन्थ्यो के। मलाई क्या खुसी लाग्थ्यो कि ओ केटाले त मेरो प्रतिभा चिनेछ त। त्यही भएर म गाउँबाट भागेर काठमाडौँ आएँ। म काठमाडौँ आउँदा मेरो खल्तीमा 10 रुपियाँ मात्रै थियो के। मेरो बाउले त खासमा 1000 रुपियाँ लिएर भने हो, तर होइन बा, फेरि भोलिपछि हिट भयो भने त के भन्ने त, भोलिपछि हिट भएपछि त भन्नु पऱ्यो नि होइन। म काठमाडौँ त मेरो खल्तीमा 10 रुपियाँ मात्रै थियो होइन। म काठमाडौँ आएँ हिरो बन्छु भनेर, तर काठमाडौँ आएपछि थाहा भयो हिरो बन्न त्यति सजिलो रहन्छ। म रोल माग्न कहाँमा त पुगिनँ होला, म प्रदेश सरकार रोल माग्नु गएँ क्या जात्रा फिल्मको लागि। पछि सर मलाई एउटा रोल चाहियो भने पछि सर यति हम्बल मान्छे रोल दिनुभयो, चिकन रोल। फेरि म जात्रा जात्रा टाइपमा गएँ, त्यति बेला चाहिँ रोल पाएँ। त्यो सेफ्टी ट्याङ्की सफा गर्ने केटा मै हो, हो मै हो। कम पापड बेल्नु पऱ्यो यार मैले त्यो रोलको लागि। पैसा सर प्लिज म खुट्टै ढोक्छु भने पैसालाई माया लाग्यो बिचरा है। मैले एउटा स्क्रिप्ट लिएर ल भाइ यो स्क्रिप्ट पढ भन्नुभयो। मैले भने सर हेर्नुहोस् रोल नदिने नदिनुहोस्, यो पढ सर नभन्नु, पढ्न लेख्ने आउनु भए म हिरो बनाउँथेँ यार होइन। त्यसमाथि अझ स्क्रिप्ट इङ्ग्लिसमा, अनि सरले तर इङ्ग्लिस पढ्न आउँदैन भन्नुभयो। मैले सर हेर्नुहोस् 2 प्याक खुवाउनुहोस्, अहिले अहिले आइएल्स एक्जाम दिन्छु। हिरो बन्नु त गाह्रो रहेछ त यार, के के चाहिँदो रहेछ हिरो बन्न क्वालिटी भनेर होइन। सुरुमा आउँदो रहेछ गुड लुक्स, त्यहीँ धोका खाएँ कि मैले। आफ्नो अनुहार त चोर जस्तो छ। फेरि मैले दीपक राज गिरीको अनुहार सम्झेँ। हिरो बन्नलाई लुक्स होइन ट्यालेन्ट चाहिन्छ भनेर किन हाँसेको? अनि यस्तो झलक एक्टिङ पनि चाहिन्छ नि जस्तो लाग्यो होइन। फेरि अनमोल केसीको फिल्म हेरेँ मैले, फिल्मको लागि हुन्छ नि म जहाँ पनि डायलगहरू प्र्याक्टिस गरिरहेको छु क्या। कसैले आएर मेरो नाम के हो भनेर सोध्यो भने म हे शङ्कर हो, म शङ्कर भन्थेँ क्या। अनि ट्राफिकले मेरो चिट काटिदिन्थ्यो, किनकि लाइसेन्समा त सधन्छ फेरि। म आमालाई गएर भनिरहेको छु कि आमा मैले मेरो बाउको हत्यारा पत्ता लगाएँ। आमा साइको भएर चाहिँ ओहो बिहान तरकारी किन्नु गएको बुढाले कसले सिधायो, ए बाबु अब तरकारी के खाने होला भन्छ। अनि म एउटा फिल्मको लागि अडिसन दिन गएँ क्या होइन। अडिसनमा क्या ठुला बडा मान्छेहरू के, ओहो हो, कोही प्रोड्युसरको नाति आएर बसेको छ, कोही डाइरेक्टरको छोरा आएर बसेको छ, कोही क्यामराम्यानको भतिजा आएर बसेको छ है। अनि मैले पनि साइडमा एउटा दाइ बसेको थियो, मैले सोधेँ ओहो दाइ के हो अडिसनको त दह्रो तयारी भइरहेको होला नि त भने। दाइले पनि आ भाइ 1 रोपनी चाहिँ बेचिसकेँ, अब 1 रोपनी चाहिँ फिल्म पाइसी बेच्छु रे। मलाई त ओहो मेरो के हुनेवाला जस्तो लाग्यो होइन कि, अलिकति कास्टिङ काउचको आशा थियो, त्यही पनि भएन। म निराश भएर फर्किरहेको थिएँ। सेक्युरिटी दाइ, त्यहाँको सेक्युरिटी दाइ, भाइ आऊ, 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 तिमी रेखा थापाको फिल्म खेल भाइ, रेखा थापाको फिल्म खेल्ने हिरो हिट हुन्छ अरे के। मैले भने दाइ म रेखा थापाको फिल्म खेल्दिनँ, मलाई रेखा थापाजीको छवि नै मन पर्दैन।
तपाईँले कमेडी च्याम्पियन सिजन 1 जित्नुहुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, त्यो त दर्शकले निर्धारण गर्नुहुन्छ, तर आज तपाईँले सबैको मन चाहिँ पक्का जित्नु भएको
Thank you so much, thank you so much, thank you so much.
छ। Let's start it up. ऋषिजी,
हँसाउने विधामा उत्कृष्ट विधा भनेर मैले मनोज गजुरेललाई मानेको थिएँ, आजबाट तपाईँ हुनुभयो है।
Oh my God. Thank you so much, thank you so much.
म यति खुसी छु सन्तोष पन्तजी, मनोज गजुरेलजी, रिचाजी, प्रदीपजी, आलोचनाले मान्छेलाई सुधार्छ, आलोचनाले मान्छेलाई सफलताको शिखरमा चाहिँ पुर्याउँछ।
Thank you so much, thank you so much.
तपाईँ कमेडी चाहिँ जित्नुपर्छ है, सबैलाई मेरो आग्रह छ।
Oh, thank you so much.
एलिजाजी, घरको कुरामा सहमत हुनुहुन्छ कि हुँदैन त तपाईँ?
एकदम सहमत छु।
सन्तोष सर,
यो उहाँ आउने भन्ने कुरा थाहा थिएन नि त, अहिलेको अहिले देख्न पाएको छैन, कस्तो मजाले निकाल्यो त भाइ। यो हो नि कलाकारमा हुनुपर्ने, हास्य कलाकारमा हुनुपर्ने, र त्यो तिमीमा त्यो गुण छ।
Thank you so much sir, thank you so much, thank you so much, thank you so much.
Congratulation.
Manoj sir,
तपाईँले नेपाली सिने क्षेत्रमा सङ्घर्षरत कलाकारको नाङ्गो कथा हास्य व्यङ्ग्य मार्फत देखाउनु भएको छ। तपाईँलाई आश्वासन दिने निर्देशकहरू जसले तपाईँलाई रोल दिन्छौँ भने म तिनीहरूप्रति पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्, म कहाँ आउनुहोस्, म तपाईँलाई रोल दिन्छु। पेट्रोल र त्यही पेट्रोल हालेर तपाईँले हास्य व्यङ्ग्यको गाडी लक्ष्यमा पुर्याउनु होला। बधाई छ, शुभकामना छ।
Thank you so much sir, thank you so much, thank you so much, thank you so much.
अरूले दिए नि नदिए नि, अर्को ताली हिजो आज आएको कुरा फिल्म बनायो भने चाहिँ म चाहिँ दिन्छु ल। त्यो।
ल sir.
ऋचाजी,
Welcome to top 8, my boy.
Thank you sir,
त्यो बाहेक अरू केही भन्ने अधिकार पनि छ यदि तपाईँलाई एकदमै प्रस्तुति मन पर्यो भने।
अँगालो मारेर पनि मजा आयो।
Pradeep sir,
सजनको यो प्रस्तुतिबाट चाहिँ म ढुक्कसँग के भन्न सक्छु भने हाम्रो सोच साँच्चीकै नेक्स्ट लेभलमा पुग्यो है। अब
thank you so much sir, thank you so much.
एकदम सही कुरा के भन्नुभयो भने अनुहार भएर पनि अभिनय नभएका कलाकारहरू, धन भएर पनि बुद्धि नभएका निर्माताहरू र बेइमान भएर इमान नभएका मेकरहरूले यस्तोको टिम अप भयो भने चाहिँ एउटा फिल्म बन्दैन, एउटा फिल्म बिग्रिन्छ। सजन
हजुर
के भन्ने यार, मलाई पनि अँगालो मार्न मन लागेको थियो तर मान्छेले अर्कै सोच्लान् भनेर नआएको हो म।
म आउँछु नि सर, म आउँछु, म आउँछु त, आउँछु अग्ला sir. Thank you so much sir, thank you so much
भाइ भाइ भाइ, सबैले अँगालो मारे, हामी चाहिँ भङ्गालो मारौँ यार।
sir, sir
दाइको फेरि एकदम झम्टिने बानी छ भनेर अघि भनिसकेँ नि।
thank you sir, thank you. हेलो गाइज, मेरो नाम चाहिँ सजन श्रेष्ठ हो। यदि तपाईँलाई मेरो पर्फर्मेन्स राम्रो लागिरहेको छ भनेदेखि प्लिज नेपालमा हुने साथीभाइहरूले चाहिँ ई सेवा डाउनलोड गरेर मलाई भोट गर्नुहोस्। अनि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ कमेडी च्याम्पियन भन्ने एप छ, त्यो डाउनलोड गरेर मलाई भोट गर्नुहोस्। त्यो एपबाट चाहिँ फ्रीमा हो है भोट, फेरि लोभ नगर्नुहोस्, प्लिज मलाई भोट गर्नुहोस्। Thank you so much.
with this top 9 मा पर्न सफल कमेडियनहरू मध्येको आजको प्रस्तुतिहरू भने हामीले यहीँ अल्पविराम लाउनुपर्छ। भोलि बाँकी पर्फर्मरहरूको प्रस्तुति लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज हामीलाई समय दिएर आजको हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने आजका स्पेसल गेस्ट ऋषिजी र एलिजाजीलाई म मञ्चमा बोलाउन चाहन्छु, प्लिज। कस्तो रह्यो आजको अनुभव? सधैँ अरूलाई हमला गर्नुहुन्थ्यो होइन, अनि आज चाहिँ हामीले हाँस्न बोलायौँ यहाँलाई।
आगामी दिनमा पनि यस्तो कमेडी सोहरू आउनुपर्छ, रियालिटी सोहरू आउनुपर्छ र प्रत्येक नेपालीले छ नि अब टेन्सनमा बस्ने होइन, हाँस्ने, आत्मा सन्तुष्टि र खुसी लिने, एकदम रमाइलो गर्ने। अब यो सोले धेरै युवा पुस्ताहरूमा हास्य व्यङ्ग्य क्षेत्रमा आकर्षित हुने वातावरण निर्माण गरेको छ।
Thank you, thank you so much Eliza.
धेरै खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले आएर 2 घन्टा भए पनि सँगै बसेर यति इन्जोय गर्न पायौँ। Thank you so much, thank you. अनि बेस्ट अफ लक हजुरहरूलाई।
Thank you so much for staying with us. We'll be back tomorrow with remaining performance. Till then, please do not take life seriously. किनभने at the end of the day, we all are dying, right? So love deeply and live happily. Keep laughing.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको।
Education partner, Expert Education and Visa Services. Rely on expert. Digestive partner, Dabur Chatcola. Health partner, NEPMEDS. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.